आज फागु पूर्णिमा अर्थात् होली रङ र अबिर दलेर हर्षोल्लासपूर्वक मनाइँदै प्रतिगामी र प्रतिक्रियावादी शक्ति विरुद्ध लाखौं जनता सडकमा उतारिने प्रचण्डको भनाई। रक्षानमा फालिएको राजतन्त्रले टाउको उठाउन थाल्यो, नेकपा माओवादीका केन्द्रीय सचिव बलदेव खनालको टिप्पणी। राजावादीहरूले टाउको उठाउनुमा सबैभन्दा बढी खोट कम्युनिस्टमै देख्छु, नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाको टिप्पणी। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले भने सरकारले चाहे ज्ञानेन्द्रलाई नागार्जुनबाट हटाउन सक्छ। गणतन्त्र आइसकेपछि पनि हाम्रो देश राजतन्त्रको ऐन कानूनमा बाँचिरहेको छ, संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। मन्त्री गुरुङले भने दुर्गा प्रसाई जस्ता व्यक्तिहरूले सामाजिक सञ्जालको दुरुपयोग गरिरहेका छन्। सोचे अनुसारको काम गर्न नसकेको मन्त्री गुरुङको स्वीकारोक्ति। भ्रष्ट नेताहरूको विदाई गर्ने बेला आएको राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाको भनाई। जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईले भने पूर्व राजाले पनि आफ्नो पक्षमा जनमत निर्माण गर्न पाउँछन्। लोकतन्त्रको असली खतरा सरकार आफैबाट रहेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमको टिप्पणी। सांसद गौतमले भनिन् सरकार नियन्त्रणमुखी बाटोमा गइरहेको छ। नेपालमा धर्मनिरपेक्षताको जननी माओवादी भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जिकिर। लोकतान्त्रिक गणतन्त्रको विकल्प जनगणतन्त्र हो, राजतन्त्र होइन, क्रान्तिकारी कम्युनिस्ट पार्टीका कार्यवाहक महासचिव सीपी गजुरेलको भनाई। असन्तुष्टिको आगोमा घिउ थप्ने काम भएको छ, नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। थापाले भने भ्रष्टाचारका मुद्दामा संवैधानिक निकायले गरेको अनुसन्धानमा शंका छ, विकल्पमा जाउँ। नेताको कुकर्मले गणतन्त्र बदनाम भएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको टिप्पणी। संसद देश र जनताको समस्यामा केन्द्रित नभएको एमाले सांसद भगवती चौधरीको आरोप। गठबन्धन गर्दा एमाले कांग्रेसको रोग सर्यो, त्यही भएर माफी माग्न आएका हौं, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। उपमहासचिव वर्षमान पुनले भने विदेशी शक्ति नेपालको विवादमा रमाइरहेका छन्। सोभियु कार्यालयमा तोडफोड र आगजनी, सभापतिका उम्मेद्वार सहित नेविसंघका 4 जना पक्राउ। कांग्रेस नेताले चिहानको जग्गा कब्जा गरेको रासोपाका सांसद शिशिर खनालको आरोप। लोकतान्त्रिक चोकको जग्गा कांग्रेस नेताले कब्जामा लिएको आम गुनासो रहेको रासोपाकी सांसद सुमना श्रेष्ठको भनाई। संसदीय समितिद्वारा पुरानो प्रतिनिधि सभा भवनको स्थलगत अनुगमन। सहकारी क्षेत्रमा देखिएका विकृतिको निराकरण गर्न विधेयक ल्याइएको सहकारी मन्त्री बलराम अधिकारीको जिकिर। सहकारी सम्बन्धी अध्यादेश प्रतिस्थापन विधेयकको सैद्धान्तिक छलफल रासोपाद्वारा बहिष्कार। वैकल्पिक राजनीतिमा मुद्दा र विचार मिल्ने दलसँग सहकार्य गर्ने नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। अदालतको अवहेलना मुद्दामा प्रधानमन्त्री ओलीलाई सफाई। प्रधानमन्त्री र इजिप्टका राष्ट्रपतिबीच टेलिफोन संवाद, विपिन जोशीको रिहाईका लागि आग्रह। संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम चैत्र 7 मा हुने। चीन पोखरा नियमित उडानको तयारी चैत्र 5 गते सिचुवान एयरलाइन्स छेन्दुबाट पोखरा आउँदै। शिक्षकको नेताले आफ्नो विद्यालय राम्रो बनाउन लाग्नुपर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। जनआन्दोलनभन्दा ठूलो आन्दोलन गर्ने शिक्षकहरूको चेतावनी। बसको सिटमा बेहोस भेटिएका व्यक्तिलाई अस्पताल पुर्याउँदा मृत घोषणा। भक्तपुरको गट्ठाटारमा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। रिङ्कु मृत्यु प्रकरण 10 अभियुक्त पक्राउ, 4 कसुरमा अनुसन्धान हुँदै। भारतबाट भित्र्याउन लागेको 1,76,000 नक्कली नोटसहित 5 जना पक्राउ। स्थानीय र प्रदेशको काम संघले गर्नु संविधानको मर्म विपरीत रहेको अर्थमन्त्री विष्णु पौडेलको भनाई। 7 दिनपछि बढ्यो सेयर बजार, नेप्से परिसूचक 2736 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा अमेरिका र युक्रेन बीच रुस युक्रेन युद्ध अन्त्यका लागि साउदी अरबमा वार्ता हुँदै। ट्रम्पको कर नीतिले ओह्रालो लाग्यो अमेरिकाको सेयर बजार। टर्कीका राष्ट्रपतिद्वारा सिरियाली अन्तरिम नेतालाई समर्थन। अपहरित पाकिस्तानी रेलका 155 यात्रुको उद्धार, थुप्रै यात्रुहरू आतंककारीको कब्जामा। खेलखबरमा पीएम कपमा पुलिसको दोस्रो जित, कोशीको तेस्रो हार। बी डिभिजन लिगमा नयाँ बस्ती युथ क्लब र बोइज युनियनले अङ्क बाँडे। वुमन्स डे कपमा नामिबियासँग नेपालको दोस्रो हार। काठमाडौँ जिल्ला अन्तरपालिका फुटबल प्रतियोगिता हुने। राष्ट्रिय फुटबल टिमको प्रशिक्षणबाट बाहिरिए समीर सहित 5 खेलाडी। र आजको हेल्थ टिप्समा रहनेछ बिजुलीको झड्का लागेमा तुरुन्त के गर्ने, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 फागुन 29 गते बिहिबार, नेपाल सम्बत 1145 सन् 2025 मार्च 13 तारिक, फागुन शुक्ल पक्षको चतुर्दशी तिथि। आज फागु पूर्णिमा। सदाझैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज फागु पूर्णिमा अर्थात् होली रंग र अबिर दलेर हर्षोल्लासपूर्वक मनाइँदै यस सम्बन्धी प्रसंगबाट। आज रंगहरूको पर्व होली अर्थात् फागु पूर्णिमा। हरेक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन यो पर्व हर्षोल्लासपूर्वक मनाउने गरिन्छ। वसन्त ऋतुको आगमनसँग मनाइने फागु पूर्णिमा पर्व एक साता अघि काठमाडौँको बसन्तपुरमा चिर ठडाइएपछि सुरु भएको थियो। रंगीचंगी कपडाका टुक्रा झुन्ड्याइएको तीन तले चिर ठडाएपछि सुरु भएको फागु पूर्णिमाको आज विशेष दिन हो। खासगरी पहाडी जिल्लाहरूमा आज उल्लासपूर्वक होली मनाइन्छ भने तराईका जिल्लाहरूमा भोलि अर्थात् शुक्रबार विशेष रूपमा यो पर्व मनाइन्छ। आन्दोलनका कारण यस वर्ष मधेसको होली भने अघिल्लो वर्षको तुलनामा केही फिक्का हुनेछ। आपसमा रंग र अबिर दलेर खुसी साटासाट गर्दै मनाइने यो पर्वको बेग्लै धार्मिक, सांस्कृतिक र सामाजिक महत्व छ। असत्यमाथि सत्यको विजय भएको उत्सवका रूपमा रंग दलेर पर्व मनाउने गरिएको धार्मिक मान्यता छ। आसुरी शक्तिकै घोतक होलिकालाई आगोले भस्म गरी सत्यवादी भक्त प्रहलादको उद्धार भएको धार्मिक कथनसँग जोडेर यो पर्व मनाउने गरिन्छ। होलीमा रंग र अबिर आपसमा छाप्ने गरिए पनि अहिले पानी बढी प्रयोग हुने गरेको छ। होलीमा मादक पदार्थ सेवन गर्नेहरूको संख्या पनि वर्षेनी बढिरहेको छ। होली खेल्दा हुने आपराधिक घटना तथा दुर्घटना रोक्न प्रहरीले विशेष सुरक्षा योजना चलाएको छ। फागु पूर्णिमाको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पूर्ण देशवासीमा शुभकामना व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगामी र प्रतिक्रियावादी शक्तिको षड्यन्त्र विरुद्ध लाखौं जनता सडकमा उतारेर खबरदारी गरिने बताएका छन्। मगर राष्ट्रिय मुक्ति मोर्चा नेपालको छैटौं राष्ट्रिय सम्मेलन बुटवलमा उद्घाटन गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। अहिलेको सत्ता गठबन्धनले भ्रष्टाचारी र बिचौलियाको पक्षमा गरिरहेको बेलगाम गतिविधिका कारण जनतामा निराशा र असन्तुष्टि बढ्दै गएको देखेर इतिहासको रक्षामा मिल्काइएका प्रतिगामी तत्त्वहरूले धमिलो पानीमा माछा मार्न खोजेको उल्लेख गर्दै प्रचण्डले यी दुवै हरकतका विरुद्ध आवश्यक परे लाखौं जनता सडकमा उतारेर खबरदारी गर्ने बताए। अहिलेको राजनीति परिवर्तन विशेषतः संघीय लोकतान्त्रिक गणतन्त्रको जननी शक्तिको हैसियतले आफ्नो पार्टीले गणतान्त्रिक व्यवस्थाको रक्षा र सुदृढीकरणका लागि सबै परिवर्तनकारी शक्ति र जनतालाई लिएर जस्तोसुकै संघर्ष गर्न पनि तयार रहेको उनले स्पष्ट पारे। त्यसका लागि पार्टीले अपील गर्दा लाखौं जनता काठमाडौँमा सडकमा उत्रने बताएका छन्। अबको आवश्यकता जनताले प्राप्त गरेका अधिकारको रक्षा गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली जस्ता अग्रगामी एजेन्डामा जानु रहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले पछाडि फर्कनेतर्फ कसैले सोचे राम्रो नहुने बताए। जनताको बलिदानीपूर्ण आन्दोलनबाट संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ। यसले उत्पीडित समुदाय र क्षेत्रका अधिकार सुनिश्चित गरेको छ। अध्यक्ष प्रचण्डले भने अहिले आएर संघीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व जस्ता उत्पीडित क्षेत्र र समुदायले पाएको अधिकार खोज्ने कुचेष्टा हुँदैछ। प्रतिगामी तत्त्वहरू व्यवस्थामाथि धावा बोल्न खोज्दैछन् भने भ्रष्ट र दलालहरू विभिन्न बहानामा जनताका अधिकार खोज्न लागिरहेका छन्। यसखाले सबै षड्यन्त्रलाई परास्त गर्दै जनताले प्राप्त गरेका अधिकारको रक्षा गर्ने जिम्मेवारी माओवादीकै हो। यसमा हामी कतै विचलित हुने छैनौं, दृढ प्रतिबद्धताका साथ अघि बढ्नेछौं। अध्यक्ष प्रचण्डले राजनीतिक परिवर्तनमा उत्पीडित समुदायको ऐतिहासिक र निर्णायक भूमिका रहेको स्पष्ट गर्दै जातीय क्षेत्रीय मोर्चा र समाजवादी क्रान्तिको सम्बन्धबारे पार्टीले पहिलो पटक धारणा तय गरेको जानकारी दिए। हिजो जनवादी क्रान्तिको बेलामा आत्मनिर्णयको अधिकार, जातीय क्षेत्रीय मोर्चाको अवधारणा महत्त्वपूर्ण थियो, तर अब समाजवादी क्रान्तिमा यसमा महत्त्व छ कि छैन भन्ने केही समय अलमल जस्तो देखियो। उनले भने, हाम्रो भर्खरै सम्पन्न केन्द्रीय समितिको बैठकले समाजवादी क्रान्तिको बेलामा यो अझ बढी आवश्यक छ भन्ने निष्कर्ष निकालेको छ। अब हामीले निष्क्रिय रहेका मोर्चाहरूलाई समेत बिउत्याउँदै सबै जातीय क्षेत्रीय मोर्चालाई सुदृढ बनाएर जाने नीति लिएका छौं। अब क्रमशः भेला सम्मेलन मार्फत सबै मोर्चाहरू सक्रिय बनाउनेछौं। त्यही अनुसार तामाङ, गुरुङ, थारू र मगर मोर्चाको सम्मेलन गरेका छौं भने बाँकी मोर्चाको भेला सम्मेलन गर्दै जानेछौं।
नेकपा माओवादीका केन्द्रीय सचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज चक्रपाणी खनाल बलदेवले रक्षानमा फालिएको राजतन्त्रले टाउको उठाउन थालेकाले सबै क्रान्तिकारी शक्ति एकजुट हुनुपर्ने बताएका छन्। बुधबार बुटवलमा सो पार्टी निकट मगर मुक्ति मोर्चाको छैटौं सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। रक्षामा फालिएको राजतन्त्रले टाउको उठाउँदैछ, खबरदार यस्तो कुचेष्टा नहोस्। हिजो राजतन्त्र फालेका हात सेलाएका वा ओइलाएका छैनन्। उनले भने यसका लागि सबै क्रान्तिकारी शक्ति एक हुनेछन्, भएको अधिकार पनि फुस्कनेछन्। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले कम्युनिस्टहरूले विगतको निर्मम समीक्षा गर्ने हो भने सबैभन्दा बढी खोट आफैमा रहेको प्रतिक्रिया दिएका छन्। बुधबार पत्रकारहरूसँग पछिल्लो अवस्थाबारे कुराकानी गर्दै उनले कम्युनिस्टहरूले जस्तो नीति, कार्यक्रम र व्यवहार लिएर हिँड्नुपर्ने हो त्यो नलिँदा कम्युनिस्टको जनमत घट्दै गएको बताए। सार र रूपमै भिन्न हुनुपर्ने कम्युनिस्टहरूले आफ्नो विगतको निर्मम समीक्षा गर्ने हो भने सबैभन्दा बढी खोट म यही देख्छु। हामीले जस्तो नीति, कार्यक्रम र व्यवहार लिएर हिँड्नुपर्ने हो त्यो नलिँदा नै कम्युनिस्टको जनमत घट्न पुगेको छ। जब जब देश कम्युनिस्ट कमजोर बन्न थाले तब तब पुरातनवादीहरूले टाउको दह्रो गरी उठाएको यथार्थ हामीसँगै छ, उनले भनेका छन्। अहिले आफ्नो पार्टीको काँधमा सही बाटो, क्रान्तिकारी गति र व्यवहारका साथ राष्ट्रिय राजनीतिमा प्रस्तुत हुने र वामपन्थीहरूलाई दिशाबोध गराउने जिम्मेवारी आइपुगेको खतिवड़ाले दावी गरे। तर आफ्नो पार्टी बलियो नभए कुनै पनि जिम्मेवारी पूरा गर्ने, सामाजिक तथा राजनीतिक स्वीकार्यता प्राप्त गर्न नसकिने भएकाले दुनियाँले बुझ्ने र हरेक नेपालीले महसुस गर्ने गरी पार्टीले सही विचार र कार्यक्रम लिएर जानुपर्ने बताए। नत्र सानो शक्ति सहयोगी मात्र हुन्छ, ठूलो राजनीतिक शक्तिले लाभ लिने उनको विश्लेषण छ। राजावादी शक्तिहरूले यति गर्ने हिम्मत कसरी गरे, किन गरे, कहिलेदेखि गरे, त्यस्तो हुन नदिन हामीले चाहिँ के के गर्यौं? संवैधानिक राजतन्त्रकालमा र गणतन्त्रकालमा राजनीतिक दलहरू कस्ता कस्ता चरित्रमा देखिए भन्ने विषयमा गम्भीर समीक्षा आवश्यक रहेको उनले बताए। राजावादीहरूले 10-20 हजारको जुलुस निकाल्दा केही उत्पात भएर कोलाहल गर्नुपर्ने आवश्यक नरहेको खतिवड़ाको भनाइ छ। राजावादीहरूको 10-20 हजारको जुलुस पानीको फोका हो, केही दिनमै फुटिहाल्छन्। आफ्नै बीचका अन्तर्विरोधहरूले गल्दै जान्छन्। पछाडि फर्कने सोचले नेपालमा कहिल्यै विजय प्राप्त गर्न सक्दैन, उनले भने। यद्यपि यो जुलुसले गणतन्त्रवादीहरूलाई 10 पटक सोच्न बाध्य बनाएको खतिवड़ाले स्वीकार गरेका छन्। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले पूर्व राजा ज्ञानेन्द्र शाह पक्षधरको प्रदर्शनले आत्तिनुपर्ने अवस्था नरहेको बताएका छन्। मंगलबार नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै सिटौलाले यस्तो बताएका हुन्। 15-20 हजार मान्छे सडकमा आउनु चाहियो भन्नु यो कुनै ठूलो कुरा होइन, यसका बारेमा धेरै चर्चा गर्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन, उनले भने। यसको पृष्ठभूमिमा उनले पूर्व राजा ज्ञानेन्द्रको तागतबारे आफू जानकार रहेको उनको भनाइ थियो। मैले आफैले गरे करिब 1 घण्टा बसेर सम्झाइ बुझाइ गरेर बाहिर पठाएको हुँ र मैले बुझेको छु उहाँ ज्ञानेन्द्र शाह कुन ताकतको मानिस हुन्। यो राजसंस्था फर्किएर आउँदैन, अन्त्य भएको कुरा हो। धेरै चर्चा गरेर हामी आत्तिनुपर्ने छैन, सिटौलाले भने। नारायण हिटीबाट ज्ञानेन्द्र शाह निर्मल निवास सर्दा सिटौला गृहमन्त्री थिए। त्यसबेला आफूले गएर ज्ञानेन्द्र शाहसँग करिब 1 घण्टा बसेर कुरा गरेको सिटौलाले सुनाए। त्यसबेला आफूले ज्ञानेन्द्रलाई सम्झाएको स्मरण गर्दै सिटौला थप्छन्, राजाबारे धेरै चर्चा उठ्छ, मैले भन्ने गरेको छु, किन धेरै चर्चा गर्नु, म आफै विदा गर्न गएको हुँ, राम्रै सम्झाएको छु। सरकारले निर्णय गरेर नागार्जुनमा बस्न दिएको भन्दै उनले सरकारले चाहे पूर्व राजालाई नागार्जुनबाट समेत हटाइदिन सक्ने बताए। सरकारकै निर्णयले नागार्जुन निवास उहाँलाई तत्कालीन अवस्थामा बस्न दिएको छ, सरकारले चाहे अहिले त्यहाँबाट हटाइदिन सक्छ, सिटौलाले भने। साथै पूर्व राजा ज्ञानेन्द्रलाई सरकारले सुरक्षा दिइरहेको पनि सिटौलाले स्मरण गरे। सरकारले नै पूर्व राजा ज्ञानेन्द्रको सुरक्षाको बन्दोबस्त गरेको छ, त्यसैले यो बारेमा चर्चा गर्नु जाति होइन, उनले भनेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गणतन्त्र आइसकेपछि पनि राजतन्त्रको ऐन कानूनमा बाँचिरहने देश भएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित दूरसञ्चार उद्योगलाई पुनर्जीवित गर्दै राजस्व, प्रविधि र दिगोपना कार्यक्रममा उनले देश विकास गर्ने हो भने काम गर्ने शैली, तरिका, बाङ्गिएका पुराना भएका नीति कानून बदल्नुपर्ने बताए। उनले भने, हाम्रो पुलिस, सेना, एपीएफ, अदालत, सांसद, मन्त्रालयहरू लगायत विभिन्न संस्थाहरू सबै छ, तर यसको नीतिको हिसाबले भन्ने हो भने गणतन्त्र आइसक्यो, राजतन्त्रको ऐन कानूनमा बाँचिरहने देश हो। त्यसकारण हामीले के गर्नु पर्यो भने हाम्रो काम गर्ने शैली, तरिका, बाङ्गिएका पुराना भएका नीति कानून बदल्नुपर्छ। हाम्रो विकास गर्ने हो भने त्यो काम गर्नुपर्छ। यसको साथै उनले आजको प्रविधिको हिसाबमा अगाडि बढ्नुपर्ने भन्दै त्यसको लागि ऐन नीति सबैको समीक्षा गरेर अगाडि बढ्नुपर्ने बताए। उनले भने, हाम्रो क्षेत्रको नाफा घट्दै गइरहेको छ, हामी समयानुकूल चल्नुपर्छ। आजको प्रविधिमा जुन हिसाबको विकास भएको छ त्यो हिसाबले चल्नुपर्छ। त्यसकारण ऐन नीति सबैको समीक्षा हुन्छ र त्यसपछि नियम विनियममा पनि समीक्षा हुन्छ र जुन जनशक्ति चलिरहेको थियो त्यसले अब काम हुँदैन। दूरसञ्चार ऐनलाई ड्राफ्ट गरेर संशोधनका लागि अन्तिम चरणमा पुगेको भन्दै अब केही समयमा सदनमा पेश हुने पनि उनले जानकारी दिएका छन्। उनले भने, हाम्रो नीतिमा पुनर्विचार गर्नुपर्नेछ, त्यो पनि गर्दैछौँ। हाम्रो कानून जुन छ दूरसञ्चार ऐन त्यसलाई ड्राफ्ट गर्दैछौँ, संशोधनका लागि अन्तिम चरणमा पुगेको छ। तपाईहरूसँग छलफलमा बसेर यसलाई संसदमा पेश गर्नुपर्छ। अस्वाभाविक अव्यवहारिक देखिएको कुराहरूलाई सुधार गर्नुपर्नेछ। त्यसैको आधारमा हाम्रो नीति र नियमावलीहरू बनाउनु पर्नेछ। गुरुङले दिगो विकासका लागि पुराना ऐन कानूनका साथै कार्यशैली परिवर्तन गर्नुपर्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले बुधबार काठमाडौँमा आयोजना गरेको टेलिकम उद्योग पुनरुत्थान कार्यक्रममा मन्त्री गुरुङले टेलिकम उद्योग पुनरुत्थानका लागि प्रविधिको विकाससँगै अघि बढ्नुपर्ने र पुराना ऐन कानून परिमार्जन हुने जानकारी दिएका हुन्। प्रविधिको विकाससँगै टेलिकम क्षेत्रको विकास गर्न नयाँ ढंगको जनशक्ति आवश्यक रहेको उनको भनाइ थियो। मन्त्री गुरुङले आफू मन्त्री भए पनि प्रविधिको क्षेत्रमा विकास गर्न खोजे पनि सोचे जस्तो काम हुन नसकेको उल्लेख गरे। उनले विधेयकहरू लामो समय अड्किँदा समयमा नै कानून निर्माण हुन नसकेकाले संसदले नै टाइमलाइन तोकेर विधेयक अघि बढाउनु पर्नेमा जोड दिए। विधेयक पास गर्न 5-6 वर्ष लाग्ने देखिएकाले सुशासन तथा आर्थिक विकासका लागि अत्यावश्यक कानून बनाउन अध्यादेश ल्याउनु परेको उनले बताए। मन्त्री गुरुङले समाजलाई विभाजित गर्न खोज्ने कामलाई नियन्त्रण गर्न सामाजिक विधेयक आवश्यक परेको धारणा राखे। उनले दुर्गा प्रसाई जस्ता व्यक्तिले सामाजिक सञ्जालको दुरुपयोग गर्दै धार्मिक तथा सामाजिक सद्भाव भड्काउने काम गरिरहेको आरोप समेत लगाए। त्यस्तै उनले दूरसञ्चार ऐनको मस्यौदा तयार भई संशोधनको अन्तिम चरणमा पुगेको जानकारी दिँदै सबैको छलफल र सुझावपछि सदनमा पेश गर्ने जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री तथा आन्दोलन परिचालन समितिका संयोजक डाक्टर धवल शमशेर राणाले नेपालमा व्यवस्था बदल्ने बेला आएको बताएका छन्। नेपाली जनताले राजसंस्था माग गरेको राणाको भनाइ छ। भ्रष्ट नेताहरूको विदाई गर्न र देशमा अमन चैन कायम गर्न राजसंस्था आवश्यक भएको छ। जनताको चाहना पनि यही देखिएको छ। धर्म, संस्कृति, परम्परा बचाउन सनातन हिन्दू राज्य अधिराज्य चाहिएको छ, राप्रपा नेता राणाले बुधबार भने। राजसंस्था र सनातन हिन्दू अधिराज्य स्थापनाको लक्ष्य प्राप्त नगरेसम्म राप्रपाले जारी राखेको अभियान नरोकिने उनले बताए। नेताहरूले हाम्रो धर्म संस्कृति बेचेको कुरा अहिले प्रष्ट भएको छ। अमेरिकी राष्ट्रपति, अमेरिकी सांसद, भारतीय सांसदहरूले नै यो कुरा उठाइरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइबाटै नेपालमा धर्म संस्कृति मास्ने काम भएको, अमेरिका र नेपाल दुवैतर्फ भ्रष्टाचार भएको प्रष्ट भएको छ, राणाले भने। बर्दिया जिल्लामा आयोजित बृहत मोटरसाइकल र्यालीलाई सम्बोधन गर्दै राणाले यो विचार व्यक्त गरेका हुन्। देश संकटमा परेको हुनाले देशलाई जोगाउन सबै राजसंस्थावादी, सनातन हिन्दू अधिराज्य पक्षधर, गणतन्त्र, संघीयता र भ्रष्टाचार विरोधी सबै एकजुट हुन महामन्त्री राणाले आह्वान गरे। राप्रपा आन्दोलन परिचालन समितिले फागुन महिनाभरि सातै प्रदेशका प्रमुख सहरहरूमा मोटरसाइकल र्याली सञ्चालन गर्ने र चैत्र महिना काठमाडौँ केन्द्रित आन्दोलन गर्ने कार्ययोजना तय गरेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईले लोकतन्त्रमा पूर्व राजाले पनि आफ्नो पक्षमा जनमत निर्माणको प्रयास गर्न पाउने बताएका छन्। बुधबार जनकपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै राईले लोकतन्त्र उदार रहेको बताएका हुन्। उनले राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा गणतन्त्रको विरोधमा बोलिरहेको र त्यो अधिकार पनि गणतन्त्रले दिएको जिकिर गरे। उनले भने, हामी अहिले लोकतन्त्रमा छौँ, हाम्रो लोकतन्त्र यति उदार छ, पूर्व राजाले पनि आफ्नो पक्षमा जनमत निर्माण गर्न प्रयास गर्न पाउँछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा गणतन्त्रको विरोधमा बोलिरहेको छ, त्यो अधिकार पनि लोकतन्त्र र गणतन्त्रले दिएको हो। राजाको शासन भएको बेलामा आन्दोलन गरेका मान्छे हौं हामी। त्यो बेलामा राजाको विरोध गर्नु ठूलो अपराध हुन्थ्यो। अहिले गणतन्त्रको विरोध गर्नु अपराध हुँदैन, जनताको बीचमा जानुस्। अध्यक्ष राईले सडकबाट राजतन्त्र स्थापना गर्ने सपना देख्ने कुरा गलत भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले लोकतन्त्रको खतरा सरकार आफैबाट भएको बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारले सदन, सडक र सामाजिक सञ्जाल सबै नियन्त्रण गर्न सके पनि तर जनताको चेतना नियन्त्रण गर्न नसक्ने बताएकी हुन्। उनले भनिन्, सरकार नयाँ उदाउँदै गरेको शक्तिहरूमाथि दमन गर्न उद्यत छ। सरकारले जनविश्वास गुमाइसकेको छ र गम्भीर सङ्कटमा छ। यो सरकार आफैले निम्त्याएको हो। सरकारले कानूनलाई प्रतिशोधको तरबार बनायो। सदनमा प्रश्नको जवाफ नदिने, सांसदलाई होच्याउने, पत्रकारको पास खोस्ने, सामाजिक सञ्जाल नियन्त्रण गर्न विधेयक लिएर आउने, निषेधित क्षेत्र घोषणा गरेर सडक कब्जा गर्ने, यी सबै नियन्त्रणमुखी शासकका लक्षणहरू हुन्। सरकारी सदन, सडक र सामाजिक सञ्जाल सबै नियन्त्रण गर्न सक्ला, तर जनताको चेतना नियन्त्रण गर्न सक्दैन। त्यसैले लोकतन्त्रको असली खतरा कोही हो भने सरकार आफै हो। गौतमले वर्तमान सरकार उदाउँदै गरेका नयाँ आवाजहरूलाई दमन गर्नतिर अग्रसर भएको आरोप लगाएका छन्। सांसद गौतमले सरकार नियन्त्रणमुखी बाटोमा गइरहेको जिकिर गरिन्। सरकार नियन्त्रणमुखी बाटोमा गइरहेको छ। म देख्छु सरकार अत्याधिक सतर्क, असहिष्णु र उदाउँदै गरेका नयाँ आवाजहरूलाई दमन गर्न उद्यत छ, सांसद गौतमले भनिन्। सरकारले जनविश्वास गुमाइसकेको र गम्भीर संकटमा रहेको बताउँदै उनले भनिन्, यो संकट सरकार आफैले निम्त्याएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा धर्मनिरपेक्षताको जननी माओवादी भएको बताएका छन्। बुधबार बुटोलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले समावेशिता, समानुपातिक संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता सबैको जन्मदाता माओवादी भएको दावी गरेका हुन्। यो गठबन्धन सरकारको जनविरोधी क्रियाकलापबाट असन्तुष्ट भएका जनतालाई भ्रम दिएर एकथरी इतिहासबाट परास्त भएर मिल्काइएका शक्तिहरू फेरि बाटोमा देखा परे। पूर्व राजातर्फ इङ्गित गर्दै उनले भने, हामीले सोच्यौं तराईमा त हिँड्दै गरौँला, पहिला काठमाडौँमा गएर तिनीहरूलाई चुनौती दिनुपर्छ भनेर, किनभने यो त उत्पीडित जाति, वर्ग, समुदाय सबै मिलेर ल्याएको परिवर्तन हो। यसको रक्षा गर्ने जिम्मेवारी जसले जन्माएको हो त्यसको नै हुन्छ। आज समावेशिता, समानुपातिकता, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता सबैको जन्मदाता माओवादी नै हो।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले लोकतान्त्रिक गणतन्त्रले नेपालमा विद्यमान समस्याको समाधान गर्न सक्दैन भन्ने कुरा गत दुई दशकका घटनाक्रमले राम्रोसँग पुष्टि गरिसकेको बताएको छ। यद्यपि लोकतान्त्रिक गणतन्त्रको विकल्प जनगणतन्त्र भएको र राजतन्त्र हुन सक्ने पार्टीले ठहर गरेको हो। कार्यवाहक महासचिव सीपी गजुरेल गौरवले एक विज्ञप्ति जारी गर्दै नेपालका सबै अग्रगामी र क्रान्तिकारी शक्तिहरूलाई नेपालमा जनगणतन्त्र स्थापना गर्नका लागि एकताबद्ध भएर संघर्षको बाटोमा अगाडि बढ्न आह्वान गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, राजावादीहरूको विरोध जुलुसमा ज्ञानेन्द्र शाहको फोटोको समकक्षमा भारतको उत्तर प्रदेश राज्यका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो प्रदर्शन गरिएको घटनाले उनीहरूको नक्कली राष्ट्रवादको पर्दाफाश गरेको छ। 240 वर्ष लामो इतिहास बोकेको राजतन्त्रको अन्त्य कुनै लहरमा होइन, ऐतिहासिक आवश्यकताले भएको हो, त्यसकारण यो उल्टिन सक्दैन। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकमा रहेको असन्तुष्टिलाई सम्बोधन गर्नुपर्ने बताएका छन्। नवलपरासी क्षेत्र नम्बर 2 क को प्रदेशसभा क्षेत्रीय सम्मेलनलाई बुधबार सुनौलमा सम्बोधन गर्दै महामन्त्री थापाले मानिसहरूमा किन असन्तुष्टि छ भनेर पहिला बुझ्नुपर्ने बताए। असन्तुष्टिले गर्दा मानिसहरूमा आक्रोशको आगो बलेको छ, त्यो आगोमा एक थरी मानिस घिउ थप्न चाहन्छन्। उनले भने त्यो घिउ थप्ने को हो भन्ने छाडौं, असन्तुष्टि किन छ भन्ने बुझियो भने असन्तुष्टिलाई कम गर्न सकिन्छ। महामन्त्री थापाले आक्रोशको आगो निभाउन सकिने पनि बताए। आक्रोशको आगो निभाइयो भने त्यो घिउ बोकेर जो आएको छ त्यो घिउ आफ्नै अनुहारमा दलेर बस्छ वा खान्छ। त्यसैले अहिले कांग्रेसले निर्वाह गर्ने धर्म भनेको उठेको असन्तुष्टिलाई सम्बोधन गर्नुपर्छ, थापाको भनाइ थियो। यस्तै थापाले संवैधानिक निकायले गरेका अनुसन्धानप्रति आशंकाहरू व्याप्त रहेको बताएका छन्। ठूला ठूला भ्रष्टाचारमा अख्तियार सरकारले गरेको अनुसन्धानमा चित्त बुझ्दैन भने संसदबाट उच्चस्तरीय संसदीय छानबिन समिति बनाउन सकिने विकल्प उनले सुनाए। एकदम विश्वास गर्ने न्यायाधीश वा पूर्व प्रधान न्यायाधीश ल्याउने हो भने पनि ल्याऊ, आयोग बनाउने हो भने पनि बनाऊ। महामन्त्री थापाले भने नेताको सम्पत्ति पनि छानबिन गरौं, सबै ठूलो ठूलो काण्डको पनि छानबिन गरौं, त्यो अनुसन्धानमा आमा पर्ला मामा पर्ला छोडिदिउँ, गल्ती गर्नेलाई पाता कसेर लैजाउँ। महामन्त्री थापाले नवलपरासीको सुनौलमा बुधबार आयोजित पार्टी कार्यक्रममा व्यक्तिले गरेको भ्रष्टाचारको भारी पार्टीले बोक्न नसक्ने पनि बताए। उनले भने सिंगो कर्मचारी तन्त्रले भ्रष्टाचार गर्छ त गर्दैन नि, एकजना व्यक्तिले गर्छ नि, सिंगो नेपालका नेताहरूले गर्छन् त गर्दैनन् नि त, व्यक्तिले गर्छ नि। भ्रष्टाचार कसैले गर्छ भने जिम्मा त्यही स्वयंले लिनुपर्ने र त्यसको भारी कांग्रेसले नबोक्ने बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले नेताहरूको कुकर्मका कारण गणतन्त्र बदनाम भएको टिप्पणी गरेका छन्। तेस्रो जनआन्दोलनको घोषणा गरेका शाहले भ्रष्ट एवं दलाल दलतन्त्रको विरुद्ध तेस्रो जनआन्दोलनको विकल्प नभएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो अपील जारी गर्दै उनले आउँदो चैत्र 24मा दलाल दलतन्त्रको अन्त्य हुने घोषणा गरेका छन्। आजपाले 24 चैत्रमा काठमाडौँको भिरकुटी मण्डपमा खबरदारी सभा एवं काठमाडौँमा प्रदर्शन गर्दैछ। त्यसैको पूर्व सन्ध्यामा शाहले जारी गरेको भिडियो अपील मार्फत दलतन्त्रको अन्त्य नै वर्तमान संकटको समाधान भएको जनाएका छन्। आज दलाल दलतन्त्रले देश बेहाल छ, नेताहरूको कुकर्मले गणतन्त्र बदनाम छ, जनताको रगत पसिना चुसेर नेताहरू मोटाएका छन्, नेताका आसेपासे मालामाल छन्, जनता लाचार छन्। आजपा अध्यक्ष शाहले भने कसैको अगाडि कहिले नझुकेको हाम्रो गौरवशाली इतिहास आज दलालीले पोतिँदैछ, नेपाली जनताको सपना खोसिएको छ। केही गर्न विदेश नै जानुपर्ने बाध्यात्मक स्थिति शासकहरूले निर्माण गरेको उनले आरोप लगाए। पढ्नेदेखि रोजगारका लागि विदेशी क्रम बढेको बताउँदै यो सबै अवस्थाको सिर्जना शासनमा रहेका नेताहरूले निर्माण गरेको उनले बताएका छन्। केही गर्न विदेश नै जानुपर्ने बाध्यात्मक स्थिति शासकहरूले निर्माण गरेको आरोप उनले लगाए। पढ्नेदेखि रोजगारका लागि विदेशी क्रम बढेको बताउँदै यो सबै अवस्थाको सिर्जना शासनमा रहेका नेताहरूले निर्माण गरेको उनले बताए। केही गर्नका लागि विदेश नै जानुपर्ने बाध्यात्मक स्थिति निर्माण गरिएको छ। आश बोकेर विदेश जानेहरू आज लाश बनेर फर्किरहेका छन्। यति मात्रै होइन, आज हाम्रो अर्थतन्त्र डामाडोल छ, व्यापार घाटामा छ, नेताहरूको अत्याचार र भ्रष्टाचार बढेको छ, सुशासन सुनसान छ, विकास बिलाएको छ, कर आतंक छ, महँगी आतंक छ, हाम्रो प्राकृतिक सम्पदाहरूको खुलेआम बिक्री र दोहन भइरहेको छ, जनता दिनदिनै वैदेशिक ऋणमा थिचिँदैछन्। यी तमाम संकटको अन्त्यका लागि तपाई हामी अगाडि आउनै पर्छ, शाहले भने। नागरिकलाई दास बनाउने र युवालाई लास बनाउने यी पार्टी र नेताहरूबाट आश गर्नु भनेको ठूलो धोका हुने उनले जनाएका छन्। जस्तो फ्याक्ट्री हुन्छ उत्पादन पनि त्यस्तै हुने बताउँदै अहिलेको व्यवस्था नै लुटकारी भएको बताए। लुटकारी व्यवस्था रहेसम्म जनताको कल्याण नहुने र जनताको भविष्य पनि उज्जवल नहुने बताउँदै उनले दलाल लुटकारी दलतन्त्रको विरुद्धमा जनता सडकमा आउनुको विकल्प नभएको बताए। इतिहास साक्षी छ, हिजो पञ्चायती व्यवस्थामा पञ्चहरू मोटाए, आज दलतन्त्रमा दलका नेताहरू मोटाइरहेका छन्। त्यसैले जनता मोटाउन जनताको शासन चाहिन्छ। जनताको शासनका लागि दलतन्त्रको अन्त्य हुन आवश्यक छ। त्यसैले आजपाले आह्वान गरेको जनताको शासनका लागि तेस्रो जनआन्दोलनमा सहभागी हुन चैत्र 24 गते काठमाडौँको भिरकुटी मण्डप जाउँ, आजपा अध्यक्ष शाहले भने। 24 चैत्रमा जनआन्दोलन दिवसकै दिन भ्रष्टाचार विरुद्ध खबरदारी सभा र विशेष प्रदर्शन गर्न लागेको आजपाले सरकारको मनोमानी कर आतंक, भ्रष्टाचार, अनियमितता विरुद्ध संघर्ष गर्दै आएको छ। गत वर्ष 24 चैत्रका दिन आजपाका अध्यक्ष शाहले काठमाडौँको भिरकुटी मण्डपमा दलाल तन्त्रको विरुद्ध तेस्रो जनआन्दोलनको घोषणा गरेका थिए। एमाले सांसद भगवती चौधरीले संघीय संसद देश र जनताका समस्यामा केन्द्रित हुनुपर्नेमा अनावश्यक आरोप प्रत्यारोपमा अल्झिएको भन्दै सम्मानित संसदमा अनर्गल प्रसारबाजी हुनु दुखद भएको बताएका छन्। प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै पूर्व मन्त्री समेत रहेकी सांसद चौधरीले संसदलाई आरोप प्रत्यारोपको थलो बनाउन नहुने बताइन्। पछिल्लो समय मुलुकले बेहोरिरहेको बेरोजगारी, युवा पलायन, महिला हिंसा लगायत विषय संसदमा प्रवेश नपाउँदा जनताका विषय गौण भइरहेको बताउँदै सांसद चौधरीले राजनीतिक दललाई देश र जनताका पक्षमा एकबद्ध भएर अगाडि बढ्न अनुरोध गरिन्। हिंसामुक्त समाज, बेरोजगारीको अवस्था, युवा पलायनको अवस्था, निराशाका विषयलाई टेबल टक गरौं। सबै पार्टी एकजुट भएर नेपालको रणनीति कस्तो हुनुपर्छ भन्ने विषयमा छलफल गरौं, सांसद चौधरीले भनिन्। विज्ञान, प्रविधि र एआईको जमानामा नेपाललाई त्यसतर्फ डोर्याउन, युवाहरूलाई स्वदेशमै टिकाउने सवालमा बहस र छलफल हुन नसकेको उनको भनाइ छ। कानूनले महिलाहरूलाई कार्यकारी भूमिका सुनिश्चित गरे पनि व्यवहारत लागू हुन नसकेको उनले जिकिर गरिन्। उनले संसदमा वर्तमान सरकारका प्रमुखलाई हिटलर भनेको प्रति पनि आपत्ति जनाइन्। सोमबार मात्रै राजसंस्था फर्काउने भन्दै सडक तताउने कार्य गलत भएको तर्क गर्दै संवैधानिक तवरबाट जो कोही आए पनि फरक नपर्ने बताइन्। श्री 5 सरकारदेखि लिएर श्री 3 महाराजहरू पनि फर्काउने हो कि 2200 2400 पनि आउने हो कि जे जस्तो भए पनि संवैधानिक तवरले जे भन्छ त्यही भए फरक पर्दैन, उनले भनिन्। संविधान र लोकतान्त्रिक पद्धतिबाट मुलुकलाई अगाडि बढाउन सबैजना साझा मुद्दामा एक हुनुपर्ने सांसद चौधरीको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कहिले एमाले र कांग्रेससँगै गठबन्धन गर्दा उनीहरूको रोग सरेकोले अब त्यो गल्ती जनतासँग माफी मागेर मैदानमा आएको बताएका छन्। बुधबार बुटवलमा मगर मुक्ति मोर्चाको छैटौं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले अब त्यो गल्ती नदोहोर्याउने र विगतमा मजदुर किसानसँग केही सम्बन्ध कमजोर भएकोले अब त्यसलाई सुधारेर जाने, तर हिंसात्मक होइन शान्तिपूर्ण अभियान चलाउने जनाए। सदन र सडकबाट भण्डाफोर अभियानमा छौं, तर रौतहट आउँदा सरकारको गलत क्रियाकलापले इतिहासबाट परास्त समूहले चुनौती दिएकाले काठमाडौँ गएर विरोध गरेका छौं। उनले भने अहिलेको सबै अधिकारको जननी माओवादी हो, त्यसको रक्षा गर्ने जिम्मेवारी पनि हो। धमिलो पानीमा माछा मार्ने चलखेल सफल हुँदैन, दलालको इसारामा सरकारले जनतालाई सताउन दिँदैन। उनले सरकार विरुद्ध कडा आलोचना गरे। हामीले नेतृत्व गरेको सरकारले भ्रष्टाचारको फाइल खोलिरहेको थियो, देशव्यापी सकारात्मक काम भएको थियो, भारत, चीन, युरोपसँग कूटनैतिक मर्यादा बनाएको थियो, सबैलाई सम्झना होला। उनले भने अन्तर्राष्ट्रिय मञ्चमा हामी अब्बल थियौं, हाम्रो धारणाले प्रशंसा पाएको थियो, तर त्यो आन्दोलनको धेरैलाई मन परेको थिएन। संविधान मिचेर षड्यन्त्रमूलक तरिकाले सरकारबाट बाहिर फालिएको हो। मैले अन्तिम पटक सदनमा पनि भनेको थिएँ, त्यो व्यवहार विरुद्ध झापड दिने बताएको थिएँ। अहिले तराईमा त्यो अभियान चलाएका छौँ। उनले सरकारका गलत कामको खबरदारी गरिरहने बताए। कुलमान मैले नियुक्ति गरेको हो, उनकै कारणले देश उज्यालो भएको हो। परिवर्तन उल्टाउने र गलत गर्ने कसैलाई छोड दिँदैनौँ। उनले उत्पीडित समुदायको मोर्चाबाटै पार्टीले गरेको जनयुद्ध सफल भएको बताएका छन्। उनले यो समुदायको उच्च सम्मान भएको बताए। सबै जात र क्षेत्रमा मोर्चा बनेका थिए, सबै वर्ग जाति समुदायको बलिदानबाट अहिलेका अधिकार आएका हुन्। प्रतिक्रियावादीको जतिसुकै अत्याचार विरुद्ध गोलबन्द एकता जातीय मोर्चाले गरेको हो। उनले भने उत्पीडित जातिका मोर्चाले नै दुश्मनका सबै योजना असफल भएको हो। उनले अहिलेका अधिकार विरुद्ध जुनसुकै बेला सडकमा आउन तयारीमा रहन अनुरोध गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकारले बढाएको निराशाले अहिले पाएका अधिकारप्रति निरङ्कुश तन्त्रले प्रहार गर्न खोजेको बताएका छन्। मगर मुक्ति मोर्चाको छैटौं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा बोल्दै उनले अहिले निरङ्कुश शक्ति पुरानो अधिकार फर्काउन उद्यत रहेको र विदेशी शक्ति यहाँको विवादमा रमाइरहेको बताए। अहिलेका सबै परिवर्तनको सबै आधार माओवादी युद्ध नै हो। वंश परम्परा हटाएको, उत्पीडित जाति र वर्गको अधिकार दिलाएको हो। यो अधिकारप्रति धावा बोलिएको छ। ठूला दलको गठबन्धनको गलत व्यवहारले निरङ्कुश तन्त्रले टाउको उठाउन खोजेको हो, उनले भनेका छन्। सोभियो निर्वाचनको विषयलाई लिएर विराटनगर स्थित महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसमा आगजनी र तोडफोड गरेको आरोपमा प्रहरीले नेपाल विद्यार्थी संघका 4 जना नेतालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोभियो सभापतिका उम्मेद्वार पनि छन्। प्रहरीले मोरङ लेटाङ नगरपालिका 2 घर भई विराटनगर बस्दै आएका नेविसंघ केन्द्रीय सदस्य 26 वर्षीय योगराज दाहाल, विराटनगर महानगरपालिका 4 का 20 वर्षीय आयुष दाहाल, बुढीगंगा गाउँपालिका 2 का 30 वर्षीय नेविसंघ मोरङ सचिव गुड्डु शाह र बुढीगंगा गाउँपालिका 2 की 26 वर्षीय नेविसंघ केन्द्रीय सदस्य पूजा विश्वासलाई पक्राउ गरेको हो। योगराज दाहाल महेन्द्र मोरङ सोभियो सभापतिमा डाक्टर शेखर कोइराला पक्षका उम्मेद्वार हुन्। सोभियो निर्वाचन कार्यालयमा बुधबार दिउँसो असन्तुष्ट समूहले तोडफोड गर्दै आगजनी गरेको थियो। आगजनीपछि निर्वाचन कार्यालयमा तालाबन्दी गरेको थियो। तोडफोड र आगजनीमा संलग्न 4 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेदप्रकाश जोशीले जानकारी दिए। यसअघि सो क्याम्पसमा नेपाल विद्यार्थी संघका दुई समूहबीच झडप समेत भएको थियो। सोभियो निर्वाचनमा नेपाल विद्यार्थी संघबाट संस्थापन पक्षबाट प्रज्वल विष्ट र डाक्टर शेखर कोइराला समूहबाट योगराज दाहालले उम्मेदवारी दिएका थिए। मंगलबार अबेर राति उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्दा निर्वाचन समितिले विष्टलाई आधिकारिकता दिएको थियो। कोइराला समूहका उम्मेद्वार दाहालको नाम स्वतन्त्र उम्मेद्वारको सूचीमा राखेपछि सो समूहले तोडफोड र आगजनी गरेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिशिर खनालले काठमाडौँको तारकेश्वर 9 स्थित लोकतान्त्रिक चोकमा हरेको नेवार समुदायको चिहानको जग्गा नेपाली कांग्रेसका नेताले हडपेको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले तारकेश्वर 9 स्थित लोकतान्त्रिक चोक कब्जामा लिई भोगचलन गरेको आरोप लगाएका हुन्। उनले उक्त जग्गा उजुरी पर्दा समेत स्थानीय निकायले संरक्षणमा कुनै पहल नगरेको आरोप लगाए। उनले भने, काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर 9 को लोकतान्त्रिक चोकमा रहेको नेवार समुदायको चिहान रहेको जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62-63 नेपाली कांग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीयवासीको गुनासो र उजुरीको बावजुद स्थानीय निकायले उक्त जग्गा संरक्षणमा ल्याउन कुनै पहल नगरेको आम गुनासो रहेको छ। रासोपाकै अर्की सांसद सुमना श्रेष्ठले पनि उक्त जग्गाको बारेमा अनुसन्धान गर्न माग गरिन्। सांसदहरूको यस्तो आरोपपछि कांग्रेस नेताहरू उठेर विरोध जनाएका थिए। सभामुख देवराज घिमिरेले तथ्यमा टेकेर मात्र अभिव्यक्ति दिन समेत संसदको ध्यानाकर्षण गराएपछि उनीहरू बसेर बैठक चलाउन सहयोग गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले कांग्रेसका नेताले सरकारी जग्गा कब्जामा लिएको आम गुनासो रहेको भन्दै सरकारको ध्यानाकर्षण गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 मा पर्ने लोकतान्त्रिक चोकको जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62-63 नेपाली कांग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको स्थानीय गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। यसमा पनि ध्यानाकर्षण गराए उनले भनेका छन्। सार्वजनिक नीति प्रत्यायोजित विधायन समितिले ग्यालरी बैठक अर्थात् पुरानो प्रतिनिधि सभा भवन पुनर्निर्माणको बारेमा जानकारी लिएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिले सिंहदरबार स्थित ग्यालरी बैठक पुरानो प्रतिनिधि सभा भवनको प्रत्यक्ष अवलोकन एवं निरीक्षण गरेर निर्माण प्रगतिबारे जानकारी लिएको हो। सो अवसरमा समितिका सभापति सहित सदस्यहरू र समितिका सचिवको उपस्थिति रहेको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी क्षेत्रमा देखिएका विकृति र अनियमितताको निराकरण गर्न सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 ल्याइएको दावी गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदहरूले विरोधको सूचना राखेपछि जवाफ दिँदै मन्त्री अधिकारीले यस्तो बताएका हुन्। उनले प्रचलित कानूनमा आवश्यक संशोधन गरी सहकारी बचतकर्ताको बचत फिर्ता गर्न र बचत सुरक्षा गर्न विधेयकले महत्वपूर्ण भूमिका खेल्ने बताए। उनले विधेयकले तीन तहको सरकारबीच समन्वय र सहकार्य गरी सबै सहकारीमा सबै वर्गको सहभागिता बढाउने जिकिर गरे। उनले सहकारी क्षेत्रलाई पारदर्शी र प्रभावकारी बनाउन उक्त विधेयक सहयोगी हुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को सैद्धान्तिक छलफल बहिष्कार गरेको छ। बुधबार प्रतिनिधि सभामा विभिन्न पाँचवटा अध्यादेश प्रतिस्थापन विधेयक प्रस्तुत भएका थिए। पाँचवटै विधेयक प्रस्तुत गर्नुअघि सांसदहरूले विरोधको सूचना दिएका थिए, तर सबै विरोधका सूचना अस्वीकृत भए लगत्तै सम्बन्धित मन्त्रीले विधेयक सभामा प्रस्तुत गरेका थिए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी अध्यादेश प्रतिस्थापन विधेयक सभामा प्रस्तुत गरेका थिए। विधेयक प्रस्तुत भएसँगै ती विधेयकमाथि सैद्धान्तिक छलफल सुरु भएको थियो, तर सहकारी सम्बन्धी विधेयकको उक्त छलफल रासोपाले पनि बहिष्कार गरेको छ। रासोपा सांसद सोभिता गौतमका अनुसार सरकारले बदनियतका साथ अध्यादेश मार्फत ल्याएको विधेयकमा बोल्नु न नबोल्नुको तुक नभएपछि सांकेतिक विरोध गरिएको हो। सबैतिर हामीले विरोधको सूचना राखेका थियौं। सहकारी जस्तो संवेदनशील विषयमा हतार हतार आफैले डिजाइन गरेर अध्यादेश ल्याएको हो। जे गरेर पनि पास नै गर्ने भएपछि बोल्नु र नबोल्नुको अर्थ भएन। हामीले सांकेतिक रूपमा विरोध गरेका हौं, रासोपा सांसद गौतम भन्छन्। एउटा व्यक्तिलाई कर्नर गर्नका लागि विधेयक ल्याइएको भन्दै उनले थप भनिन्, विशेष गरी रवि लामिछानेलाई कर्नर गर्नका लागि यो विधेयक ल्याएको देखिन्छ। बुधबार सैद्धान्तिक छलफल सकिएको यो विधेयकमाथि अब सांसदहरूले संशोधन प्रस्ताव राख्न सक्छन्। सांसदको संशोधन प्रस्ताव र विधेयकलाई एकै ठाउँमा राखेर दफावार छलफल हुँदै विधेयक अगाडि बढ्नेछ। आफूहरू उक्त विधेयकमाथि संशोधन हाल्ने गौतमले जानकारी गराइन्। हामीले जुन विषयमा विरोधको सूचना राखेका हौं, पास गर्ने भन्ने नियत राखेर ल्याएपछि त्यसको सैद्धान्तिक पक्षमा किन बहस गर्नु भनेरै विरोध स्वरूप सांकेतिक बहिष्कार गरेका हौं, गौतम भन्छन्। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रभु शाह, राजेन्द्र प्रसाद पाण्डे, प्रेम सुवाल र मीना तामाङले विरोधको सूचना दर्ता गरेका थिए। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नो पार्टीले सुरु गरेको विकल्पको राजनीतिले कुनै पार्टी वा विचारलाई निषेध नगर्ने बताएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिले बुधबार काठमाडौँमा आयोजना गरेको नयाँ युगको कार्यभार वैकल्पिक राजनीतिक औचित्य र आधार विषयक अन्तर्संवादमा उनले यस्तो बताएका हुन्। उनले आफ्नो पार्टीको वैकल्पिक राजनीतिमा मुद्दा र विचार मिल्ने दलहरूलाई रूपान्तरण गरेर अघि बढ्ने बताए। उनले युगको आवश्यकता अनुसार विचारसहितको वैकल्पिक राजनीति सुरु गरेको दावी गरे। वर्तमान दलहरूले मुलुकलाई अगाडि बढाउन नसक्ने भन्दै उनले नयाँ विचार र नयाँ युगलाई मार्ग प्रशस्त गर्नुपर्ने जिकिर गरे। उनले नयाँ शक्ति पार्टी कुनै दलको विचार वा आस्थाको विरुद्धमा नभई नयाँ युगको माग भएको दावी गरे। उदारवादी लोकतन्त्रले स्वतन्त्रता त दियो, तर पुँजीवादी अर्थतन्त्रले, बजार अर्थतन्त्रले केही मान्छे धनी त बनायो तर असमानता ल्यायो भनेर पुष्पलालहरूले अर्को धार ल्याए। हामी त्यसको सम्मान गर्छौं, तर अहिले त्यतिले पुगेन। अब नयाँ युगको नयाँ आवश्यकता अनुसार नयाँ विचार, नयाँ नीति र कार्यक्रम सहितको नयाँ वैकल्पिक शक्ति चाहियो भनेर हामीले सुरु गरेको हो। कसैलाई गाली वा निषेध गर्ने ढंगले हामी आएको होइन, उनले भने। युगको आवश्यकताले हामीले ल्याएको हो, हामी अगाडि जानुपर्छ र सम्भव भएसम्म उहाँहरू सबै दलहरूलाई पनि रूपान्तरण गरेर लिएर जाने हाम्रो प्रयत्न हुन्छ। मुद्दा मिल्ने विषयमा हामी सहकार्य गर्छौं। अध्यक्ष भट्टराईले पुँजीवाद र उद्योग धन्दाको विकास नभएसम्म देशमा उन्नत लोकतान्त्रिक प्रणाली नआउने भन्दै उद्यमशीलतामा जोड दिनुपर्ने बताए। अर्थतन्त्रको नीति अनुसार सामन्तवाद भन्दा पुँजीवाद प्रगतिशील भएको उनको भनाइ छ। अदालतको अवहेलना सम्बन्धी मुद्दामा प्रधानमन्त्री केपी शर्मा ओलीले सफाई पाएका छन्। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी मुद्दामा माग दाबी नपुग्ने फैसला गरेको हो। सर्वोच्च अदालतका न्यायाधीशहरू हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासबाट बुधबार यस्तो फैसला भएको हो। संवैधानिक इजलासमा विचाराधीन रहेको तत्कालीन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाका विषयमा टिप्पणी गरेको र वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले लक्षित गरेर अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्री ओली विरुद्ध अदालतको अवहेलनाको मुद्दा परेको थियो। 13 माघ 2077 मा वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण नेउपानेले दायर गरेको निवेदनमाथि यसअघि न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले प्रधानमन्त्रीसँग जवाफ माग गरेको थियो। आफै उपस्थित भएर लिखित जवाफ पेश गर्न आदेश गरेकोमा प्रधानमन्त्री ओलीले 6 फागुन 2077 मा सर्वोच्च अदालतमा आफै उपस्थित भएर लिखित जवाफ पेश गरेका थिए। सोही मुद्दामा फुयाल र पाण्डेको संयुक्त इजलासले बुधबार फैसला गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले इजिप्टका राष्ट्रपति अब्देल फत्ताह सईद हुसैन खालिलसँग बुधबार साँझ टेलिफोन संवाद गरी हमासद्वारा बन्धक बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि थप पहल गरिदिन आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायलमा कार्यरत विद्यार्थी जोशीको सकुशल र शीघ्र रिहाईका लागि भूमिका निर्वाहका लागि राष्ट्रपति अब्देलसँग आग्रह गरेका हुन्। जवाफमा राष्ट्रपति अब्देलले उक्त विषयमा आफ्नो प्रयास जारी रहने अवगत गराए। इजरायलमाथि आक्रमणका क्रममा सन् 2023 अक्टोबर 7 मा हमासद्वारा बन्धक बनाइएका जोशीको इजरायल र हमास बीचको दोस्रो चरणको बन्दी आदान प्रदानको सूचीमा नाम प्राथमिकतामा पार्ने प्रयासका लागि धन्यवाद व्यक्त गरे। प्रधानमन्त्री ओलीले इजरायल र हमास बीचको युद्धविराम सम्झौताको नेपालले स्वागत गरिसकेको र सो क्रममा अरब गणतन्त्र इजिप्टले खेलेको भूमिकाको महत्त्वपूर्ण भएको उल्लेख गरे। प्रधानमन्त्री ओलीले नेपाल विश्व शान्तिका पक्षमा सदैव रहेको स्पष्ट पार्दै यस मानवीय प्रकृतिको कार्यमा भूमिका निर्वाहका लागि कतार र संयुक्त राज्य अमेरिका सरकारलाई पनि आभार व्यक्त गरे। प्रधानमन्त्री ओलीले आगामी जेठ 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा हुने सगरमाथा संवाद कार्यक्रमका लागि राष्ट्रपति खालिललाई निमन्त्रणा गरे। वातावरण सम्बन्धी विश्व सम्मेलन कोप 27 को आतिथ्य मुलुकका नाताले जलवायु परिवर्तनका मुद्दामा साझा सहकार्यका लागि प्रधानमन्त्री ओलीले उनीसँग आग्रह गरे। नेपाल सरकारले पहिलो पटक जलवायु परिवर्तन, हिमाल र मानव जीवनको भविष्यलाई केन्द्रमा राखेर हरेक 2 वर्षमा यस प्रकारको विश्वव्यापी संवादको क्रममा पहिलो श्रृङ्खलाको आयोजना गर्न लागेको हो। संवादका क्रममा संयुक्त राष्ट्रसंघका मञ्चहरूमा उम्मेदवारी, आपसी सहकार्य, उच्चस्तरीय भ्रमणको आदान प्रदान, दुई देशबीचको परस्पर सम्बन्ध विस्तारका विविध पक्षमा छलफल भएको थियो। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम आगामी चैत्र 7 गते हुने भएको छ। प्रतिनिधि सभाको बुधबारको सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम चैत्र 7 गतेको बैठकमा हुने गरी निर्धारण गरेको जानकारी गराए। सभामुख घिमिरेले यस पटकको प्रश्नोत्तरमा समूह 9 मा रहेका सांसदहरूले प्रश्न सोध्न पाउने बताए। उनले प्रधानमन्त्रीलाई सोध्ने प्रश्न चैत्र 3 गते आइतबार दिउँसो 2 बजेभित्रमा प्रतिनिधि सभाका सचिव समक्ष लिखित रूपमा दिन पनि आग्रह गरेका छन्। चीन पोखरा नियमित उडान हुने भएको छ। चीनको छेङदुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान हुन लागेको हो। नियमित उडानका लागि यही चैत्र 5 गते चीनको सिचुवान एयरलाइन्सले छेङदु पोखरा उडान भर्न लागेको छ। सिचुवानको जहाज 127 जना पर्यटक बोकेर बिहान अवतरण गर्ने तय भएको छ। 2 घण्टा पश्चात 127 जना नेपाली पर्यटन व्यवसायीलाई लिएर जहाज छेङदु प्रस्थान गर्नेछ। सिचुवानले यसअघि पुस 11 गते 126 यात्रु लिएर पोखरा विमानस्थल अवतरण गरेको थियो। यो नै पोखरा विमानस्थलमा यात्रु लिएर अन्तर्राष्ट्रिय उडान भर्ने पहिलो जहाज हो। 2080 असार 6 गते चीनको छेङदुबाट सिचुवान एयरलाइन्सको न्यारोबडी A319 जहाज बिहान 9:06 पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको थियो। पोखरा पर्यटन परिषद, चिनिया दूतावास र सिचुवान एयरलाइन्सको सहकार्यमा उडान सुरु हुन लागेको हो। सुरुवातको उडान चार्टर हुने पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारीले बताए। बिस्तारै नियमित अन्तर्राष्ट्रिय उडान गर्ने योजना छ, उनले भने। उनका अनुसार 3 महिनाको अवधिमा 1250 चिनिया पर्यटक पोखरा भित्र्याउने लक्ष्य राखिएको छ। 2079 पुस 17 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चार्टर, डेमो उडान र राहत लिएर आएको सहित गरेर जम्मा 11वटा अन्तर्राष्ट्रिय उडान भएको छ। हिमालय एयरलाइन्सले पनि चीनको लासासँग जोड्नलाई हप्तामा एक उडान भर्ने तयारीमा छ। चैत्र 18 गते हिमालय एयरलाइन्सको विमानले लासाबाट पोखरा उडान भर्ने प्रारम्भिक योजना छ। लासाबाट उडेको हिमालय एयरलाइन्सको विमान दिउँसो 12:45 पोखरा अवतरण गर्नेछन्। चैत्र 19 गते पोखराबाट बिहान 8:20 लासाको गोङबर विमानस्थलका लागि उडान गर्ने जनाइएको छ। चीनको एक्जिम बैंकको झण्डै 22 अर्ब रुपियाँ सहुलियत ऋणमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको हो। सन् 2014 मे 31मा नागरिक उड्डयन प्राधिकरण र चाइना CAMC engineering company limited बीच विमानस्थल निर्माणको ठेक्का सम्झौता भएर 2017 को नोभेम्बरबाट निर्माण थालनी भएको थियो। 2021 जुन 10मा सक्नुपर्ने सम्झौतामा उल्लेख भए पनि पूरा नभएपछि 2079 पुस 17 गते उद्घाटन भएर सञ्चालनमा आएको थियो। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन 2032 सालदेखि जग्गा अधिग्रहण सुरु गरिएको थियो। झण्डै 5 दशकमा पोखरेलीको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको चाहना पूरा भए पनि नियमित उडान नहुँदा निराश छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले शिक्षकहरूको नेतृत्वमा बस्ने नेताले आफ्नो विद्यालय पनि राम्रो बनाउन लाग्नुपर्ने बताएका छन्। ललितपुर च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा बुधबार नेपाल शिक्षक महासंघले आयोजना गरेको धरना कार्यक्रममा महासचिव पोखरेलले भने नेताहरूले जिम्मा लिएका विद्यालय राम्रा बनाउनुपर्छ, यसबाट अरूले पनि पाठ सिक्छन्। महासचिव पोखरेलले परम्परागत शिक्षा प्रणालीलाई उद्यमशीलता र जीवन जिउने शिक्षामा परिवर्तन गराउनु पर्ने पनि बताए। नेपालको शिक्षाले अब सिपयुक्त र व्यवहारिक जनशक्ति उत्पादन गर्नुपर्ने धारणा राख्दै उनले शिक्षाले नागरिक कर्तव्य सहितको जनशक्ति उत्पादन गर्नुपर्ने बताए। नेपालमा राजनीतिक दलले शिक्षामा समस्या ल्यायो भन्ने गलत कुरा भइरहेको जिकिर गरे। उनले अगाडि भने अहिले शिक्षा क्षेत्रमा भएको विकास राजनीतिको योगदान हो भन्ने कुरा बिर्सनु हुँदैन। शिक्षा ऐन अहिलेकै संसदको अधिवेशनबाट जारी गर्ने गरी सरकारले काम अगाडि बढाएको महासचिव पोखरेलले बताएका छन्। शिक्षासँगै अड्किएका कानून चाँडै ल्याउनका लागि देशका दुई प्रमुख पार्टी मिलेर सरकार बनाएको उनले बताए। राज्यले शिक्षकको मागलाई ध्यानमा राखेर संविधानको भावनालाई आत्मसात गर्दै शिक्षा ऐन जारी गर्छ। यो विषयलाई यही सदनमा टुङ्ग्याउन पाए हुन्थ्यो भनेर हामी आफै लागिरहेका छौँ, उनले भने। महासचिव पोखरेलले शिक्षा ऐनमा समेट्ने विषयमा एकमत बनाउनका लागि शिक्षक महासंघको सहयोग पनि आवश्यक रहेको बताए। परम्परागत शिक्षा प्रणालीलाई उद्यमशीलता र जीवन जिउने शिक्षामा परिवर्तन गर्न आवश्यक रहेकोमा पोखरेलले जोड दिए। नेपालको शिक्षाले अब सिपयुक्त र व्यावहारिक जनशक्ति उत्पादन गर्नुपर्छ, उनले भने। शिक्षाले नागरिक कर्तव्य सहितको जनशक्ति उत्पादन गर्नुपर्छ। कार्यक्रममा शिक्षक महासंघका अध्यक्ष लक्ष्मण किशोर सुवेदीले शिक्षक र कर्मचारी हितमा चाँडै शिक्षा ऐन जारी गर्नुपर्ने बताए। उनले ऐन जारी गर्नका लागि राजनीतिक दललाई दबाब दिनका लागि धरना कार्यक्रम राखिएको जानकारी दिए। महासंघले दोस्रो चरणको आन्दोलन अन्तर्गत यही फागुन 27 गतेदेखि चैत्र 5 गतेसम्म शिक्षा ऐन जारी गर्न र विद्यालय शिक्षा विधेयक अघि बढाउनका लागि प्रमुख राजनीतिक दलका कार्यालयमा प्रतिनिधिमूलक धरना दिइरहेको छ। काठमाडौँबाट रुकुमकोटतर्फ जाँदै गरेको एक यात्रुवाहक बसको सीटमा बेहोस अवस्थामा फेला परेका व्यक्तिको मृत्यु भएको छ। घोडाघोडी समितिको यात्रुवाहक बस प्रदेश 3 01005 ख 9542मा अन्दाजी 50-55 वर्षीय एक पुरुष बेहोस अवस्थामा सीटमा फेला परेका थिए। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका सूचना अधिकारी हिमबहादुर केसीका अनुसार बेहोस अवस्थामा रहेका उनलाई तत्काल उपचारका लागि जिल्ला अस्पताल रुकुम पूर्व रुकुमकोट पुर्याइए पनि चिकित्सकहरूले उनलाई बुधबार दिउँसो 12:20मा मृत घोषणा गरेका हुन्। B1 नम्बरको सीटमा बसेका ती व्यक्तिलाई बसमा सवार अन्य यात्रुहरूले अचेत अवस्थामा देखेपछि चालक र सहचालकले प्रहरीलाई खबर गरेका थिए। मृतकका आफन्तहरू सम्पर्कमा आइसकेको र घटनाबारे थप अनुसन्धान भइरहेको केसीले जानकारी दिएका छन्। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 3 गट्ठाघरमा ट्रकको ठक्करबाट एक मोटरसाइकल चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक भक्तपुर नगरपालिका 6 का 36 वर्षीय श्यामकृष्ण कायस्थ छन्। कायस्थले चलाएको बागमती प्रदेश 03001 ख 1884 नम्बरको ट्रकले बा 31 प 444 नम्बरको मोटरसाइकललाई बुधबार 3:45 बजे ठक्कर दिएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता ढुण्डीराज नेउपानेले बताए। भक्तपुरबाट काठमाडौँतर्फ जाँदै गरेको उक्त मोटरसाइकललाई सोही दिशातर्फ जाँदै गरेको ट्रकले ठक्कर दिएको थियो। ट्रकको ठक्करबाट गम्भीर घाइते भएका उनलाई उपचारका लागि भक्तपुर इन्टरनेसनल अस्पताल लगिएको थियो। डाक्टरले उनलाई 4:09 मृत घोषणा गरेको प्रवक्ता नेउपानेले बताएका छन्। प्रहरीले ट्रक चालक सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 6 घर भएका 47 वर्षीय चन्द्रलाल साक्यलाई पक्राउ गरेको छ। सिराहाकी किशोरी रिङ्कु कुमारी सदायको मृत्यु प्रकरणमा पक्राउ पर्नेको संख्या 10 पुगेको छ। 13 फागुनमा सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुर गाउँका 84 वर्षीय चन्द्रेश्वर मण्डल, 45 वर्षीय राम विनोद मण्डल र 45 वर्षीय कमलेश कुमार दासलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको प्रहरीले अहिलेसम्म 10 जना अभियुक्त पक्राउ गरेको छ। उनीहरू पक्राउ परेको एक सातापछि 21 फागुनका घटनाका मुख्य अभियुक्त रूपेश मण्डललाई जिल्ला प्रहरी कार्यालय सिराहाको टोलीले पक्राउ गरेको थियो। भारतीय प्रहरीको सहयोगमा उनलाई भारतबाट पक्राउ गरेर सिराहा ल्याइएको थियो। त्यसपछि पनि थप 6 जनालाई पक्राउ जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख प्रहरी उपरीक्षक एसपी रमेश पण्डितले बताए। उनीहरूसँगै पक्राउ पर्नेमा वडा सदस्य नथुनी शाह, रामकृपाल शाह, बिन्देश्वर शाह, राजेन्द्र मण्डल, रामदेव सदाय र करिया मुसहरलाई पक्राउ गरिएको एसपी पण्डितले बताएका छन्। सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय किशोरी रिङ्कु 30 माघमा आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। रिङ्कुको मृत्युको पछाडि सामूहिक बलात्कारको आरोपदेखि घटना दबाउन पञ्चायती मिलापत्र गरेकोसम्म आरोप लागेको छ। आमा र एक भाइका साथ बस्दै आएकी रिङ्कु 26 माघको राति करिब 9 बजेतिर शौच गर्न भनेर बाहिर निस्केकी थिइन्, तर 6 घण्टासम्म घर फर्किनन्। उनी 27 माघ बिहानी पख 3 बजेतिर रोइरहेको अवस्थामा घर बाहिर फेला परिन्। 6 घण्टा बेपत्ता भएर घर फर्केपछि उनले परिवारलाई आफूमाथि सामूहिक बलात्कार भएको बताइन्। परिवारका सदस्य अनुसार रिङ्कुले आफूलाई स्थानीय रूपेश मण्डल, टिङ्कु मण्डल र चन्दन साहिलाले बलात्कार गरेको दावी गरेकी थिइन्। शौच गर्न गएका बेला 3 जनालाई उठाएर बाँसघारीमा लगेर सामूहिक बलात्कार गरी रिङ्कुले त्यसबेला भनेको उनका परिवारका सदस्य बताउँछन्। आफूमाथि सामूहिक बलात्कार भएको बयान दिएकी उनै रिङ्कु त्यसको 4 दिनपछि 30 माघ साँझ आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। मृत्युअघि रिङ्कुले आफूमाथि सामूहिक बलात्कार भएको बताएपछि घटना सामसुम पार्न गाउँमै पञ्चायती सभा समेत बसेको खुलेको थियो। न्यायका लागि भन्दै 29 माघमा गाउँ समाजमा रिङ्कुको परिवारले छलफलका लागि डाकेका थिए। यो विषयमा मिलापत्र गर्न भन्दै अहिले हिरासतमा रहेका रूपेश मण्डललाई 1,50,000 जरिवाना गर्ने निर्णय भएको थियो, तर यो निर्णयलाई पीडित परिवारले स्वीकार गरेनन्। त्यतिबेला वाद विवाद समेत भएको थियो। अर्कोतर्फ रूपेशका बुवा देवनाथ मण्डलले समेत 1,50,000 रुपियाँ तिराउने निर्णयमा सहमति जनाएनन्। 30 माघमा फेरि पञ्चायती सभा डाकिएको थियो। त्यति बेला नै रिङ्कुले रूपेशका साथै अन्य दुईजनाले आफूमाथि बलात्कार गरेको भन्दै बयान दिएकी थिइन्। पञ्चायती बसेर घटना सामसुम पार्न खोजिएको केही समयमै रिङ्कु आफ्नै घरमा मृत भेटिएकी थिइन्। प्रहरी अनुसन्धानका क्रममा पनि घटना सामसुम पार्न पञ्चायती बसेको पुष्टि भएको थियो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले स्थानीय तह र प्रदेशले गर्ने काम संघले गर्नु संविधान र संघीयताको मर्म र भावना विपरीत हुने बताएका छन्। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2082-83 को बजेट सम्बन्धमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग गरेको छलफलमा अर्थमन्त्री पौडेलले स्थानीय तह र प्रदेशले गर्ने काम अब संघले गर्न नहुने बताएका हुन्। 2072 सालमा संविधान सभाबाट जारी संविधानमा संघको एकल अधिकार अनुसूची 5, प्रदेशको एकल अधिकार अनुसूची 6, स्थानीय तहको एकल अधिकार अनुसूची 8 र संविधानको अनुसूची 7 मा संघ र प्रदेशको साझा अधिकार उल्लेख छ। यसैगरी अनुसूची 9 मा संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार उल्लेख छ। संविधानमा उल्लेख भएका अधिकारलाई कार्य विस्तृतीकरण प्रतिवेदनले अझ विस्तृत गरेको छ। अर्थमन्त्री पौडेलले संघीय सरकारको सीमामा रहेर मात्र नयाँ बजेटमा कार्यक्रम पेश गर्न आग्रह गरेका छन्। उनले सहकारी जमिनको खण्डीकरण, बाँझो जमिन, अस्थायी बसोबास, सार्वजनिक जग्गा संरक्षण, भूमि बैंक, अभिलेखहरूको डिजिटलाइजेसन लगायतलाई सम्बोधन गर्ने गरी बजेट तथा कार्यक्रम प्रस्ताव पेश गर्न पनि आग्रह गरेका छन्। छलफलमा अर्थ सचिव, भूमि सचिव, विभागीय प्रमुख लगायत उपस्थित थिए। नयाँ बजेट निर्माण सम्बन्धी यसअघि अर्थ मन्त्रालयले भौतिक, सहरी, ऊर्जा, स्वास्थ्य, उद्योग, खानेपानी, संघीय मामिला र कृषि मन्त्रालयसँग छलफल गरेको थियो। अघिल्ला 7 कारोबार दिनसम्म लगातार झरेको शेयर बजार बुधबार 17.28 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से 2736 अङ्कमा कायम भएको छ। कारोबारका क्रममा 12:42 बजार 2745 अङ्कसम्म पुगेको थियो। बजार बढ्दा पनि कारोबार रकम सामान्य घटेको छ। अघिल्लो दिन 8 अर्ब 39 करोडको कारोबार भएकोमा 8 अर्ब 23 करोडको आज कारोबार भएको छ। धेरैजसो सेक्टर बढेका छन्। बैंकिङ 0.53, फाइनान्स 0.02, होटल तथा पर्यटन 0.64, हाइड्रोपावर 0.85, लगानी 1.76, जीवन बीमा 0.64, उत्पादन 0.18, निर्जीवन बीमा 0.40, अन्य 1.57 र व्यापार 0.21% बढे। माइक्रो फाइनान्स 0.27 र विकास बैंक सेक्टर 0.33% घटे। पिपुल्स हाइड्रोपावरको मूल्य 9.79% बढ्यो। प्रभु इन्सुरेन्सको 7.89, दिव्येश्वरी हाइड्रोपावरको 7.67, घलेम्दी हाइड्रोपावरको 6.71 तथा मनोकामना इन्जिनियरिङ हाइड्रोपावरको 6% मूल्य बढ्यो। विन नेपाल लघुवित्तको मूल्य 10% घट्यो। कर्पोरेट डेभलपमेन्ट बैंकको 4.31, ग्रीन डेभलपमेन्टको 3.8% मूल्य घट्यो। कारोबार रकमका आधारमा माछापुच्छ्रे बैंक संस्थापक, Himalayan reinsurance, NRN infrastructure, Ghalemdi hydropower र नेपाल पुनर्बिमा कम्पनी क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अमेरिका र युक्रेन बीच रुस युक्रेन युद्ध अन्त्यका विषयमा साउदी अरबको रियादमा आज वार्ता हुँदैछ। वार्ताका लागि अमेरिकी विदेश मन्त्री मार्को रुबियो, राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्टर्स, ट्रम्पका मध्यपूर्व विशेष दूत स्टिभ विटकोफ सहभागी हुनेछन्। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की साउदी अरब पुगे पनि वार्तामा सहभागी नहुने बताइएको छ। युक्रेनका तर्फबाट chief of staff Andriy Yermak, विदेश मन्त्री एन्ड्री सिबिहा र रक्षा मन्त्री रुस्टेम उमेरोभ वार्तामा सहभागी हुने तय भएको छ। अन्तर्राष्ट्रिय संचार माध्यमका अनुसार अमेरिकाले युक्रेनमा शान्ति सम्झौताका लागि उसले आफ्नो केही भूभाग त्याग्नुपर्ने हुन सक्ने बताएको छ। त्यसका लागि जेद्दा जानुअघि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पत्रकारहरूसँगको कुराकानीमा रुबियोले युद्ध अन्त्यका लागि युक्रेनले केही भूभाग त्याग्नुपर्ने बताएका छन्। रुसले पनि केही भूभाग त्याग्नुपर्ने उनको भनाइ छ। सन् 2014 यता रुसले कब्जा गरेका भूभागहरू युक्रेनले छाड्नुपर्ने रुबियाको भनाइ छ। रुसले क्राइमिया सहित 5 भन्दा बढी भूभाग कब्जा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चर्को दबाव झेलिरहेको युक्रेन भने अमेरिकाबाट सुरक्षा ग्यारेन्टी चाहिरहेको छ। युक्रेनले वार्तामा रुससँग हवाई र समुद्री युद्धविराम प्रस्ताव गर्ने सम्भावना छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र जेलेन्स्की बीच चर्काचर्की भएको घटनापछि पहिलो पटक युक्रेन र अमेरिका वार्तामा बस्न लागेका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको छिमेकी मुलुक विरुद्धको करनीतिका कारण अमेरिकी शेयर बजारमा उच्च गिरावट आएको छ। अमेरिकी शेयर बजारमा 4% सम्म गिरावट आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। टेस्ला, एआई चिप उत्पादक कम्पनी एनभिडियो, मेटा, अमेजन र अल्फाबेटको शेयर मूल्य ओह्रालो लागेको हो। न्युयोर्कमा प्रविधि क्षेत्रको शेयर बजारमा तीव्र गिरावट आउँदा शेयर बजार परिसूचकले 2022 पछिकै सबैभन्दा खराब दिन अनुभव गरेको बताइएको छ। अमेरिकी बजारको असर एसियाली बजारमा पनि परेको छ। जापानको निक्केई 225 परिसूचक 2.5%ले घटेको छ। दक्षिण कोरियाको कोस्पी 2.3% तल झरेको छ। अस्ट्रेलियाको S&P ASX 200 परिसूचक 1.8% ओह्रालो लागेको छ। ट्रम्पले अमेरिकी अर्थतन्त्र परिवर्तनको शरणमा रहेको भने पनि लगानीकर्ता आश्वस्त हुन सकेका छैनन्। लगानीकर्ताहरू ट्रम्पको करनीतिको असरले मूल्यवृद्धि निम्त्याउने र आर्थिक वृद्धि दर सुस्ताउने चिन्तामा देखिएका छन्। ट्रम्पको करनीतिले उत्पादन लागत बढाउने र अन्ततः उपभोक्ता मूल्य वृद्धि गराउने अर्थविदहरूको भनाइ छ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले सिरियामा साम्प्रदायिक तनाव भड्काउने प्रयासको विरुद्ध चेतावनी दिएका छन्। हालै भएको घातक झडपका लागि जिम्मेवारहरूलाई जवाफदेही बनाउने अन्तरिम सिरियाली राष्ट्रपति अहमद अल साराको प्रतिबद्धतालाई समर्थन व्यक्त गरे। मन्त्री परिषद बैठकपछि पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै एर्दोगानले सिरियाको पूर्व शासनका अवशेषहरूले साम्प्रदायिक कलह भड्काउने प्रयास गरिरहेको आरोप लगाएका छन्। पाकिस्तानी सेनाले मंगलबार आतंककारीहरूले बन्धक बनाएका रेल यात्रुहरूलाई उद्धार गर्न पूर्ण स्तरको अभियान सुरु गरेको जानकारी दिएको छ। सुरक्षा स्रोतहरूका अनुसार विगत 24 घण्टामा 155 यात्रुहरूलाई मुक्त गरिएको छ। 450 भन्दा बढी यात्रुहरू बोकेको रेल दुर्गम सीमावर्ती जिल्लाको सुरुङको प्रवेशद्वारबाट मंगलबार आतंककारीहरूले कब्जामा लिएका थिए। रेलका थुप्रै यात्रुहरू अझै आतंककारीले बन्धक बनाएका छन्। समाचार एजेन्सी एएफपीले केही आतंककारीहरू भागेको र अज्ञात संख्यामा बन्धकहरूलाई स्थानीय पहाडी क्षेत्रहरूमा लगेको सुरक्षा अधिकारीलाई उद्धृत गर्दै लेखेको छ। एएफपीका अनुसार कारवाहीमा 30 आतंककारी मारिएका छन्। पाकिस्तानको बलुचिस्तान प्रान्तमा पेशावर जाने यात्रुवाहक रेल अपहरण गर्ने जिम्मेवारी पाएको बलुच लिबरेसन आर्मीले उनीहरूले आक्रमण कसरी गरे र यात्रुहरूलाई बन्धक बनाए भनेर देखाउने भिडियो जारी गरेका थिए। उनीहरूले मंगलबार उक्त रेललाई कब्जामा लिएका हुन्। अब पालो खेलखबरको। लुम्बिनी प्रदेशमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले लगातार दोस्रो जित निकाल्दा कोशी प्रदेशले तेस्रो हार बेहोरेको छ। बुधबार एक्स्ट्राटेक ओभल मैदानमा भएको खेलमा पुलिसले कोशीलाई 154 रनको फराकिलो अन्तरले हराएको हो। पुलिसले दिएको 289 रनको लक्ष्य पछ्याएको कोशी 36.2 ओभरमा 134 रनमा अल आउट भयो। कोशीका लागि सुजन थपलिया 33 रनमा अभिजित रहे भने कप्तान अंकित सुवेदीले 21 रन बनाए। साकिब हकले 17, फिरदोस अन्सारीले 10 रन बनाए। पुलिसका करण केसीले 8 ओभरमा 29 रन दिएर 3 विकेट लिए। ललित राजवंशी र कुशल भुर्तेलले 2-2 तथा सागर ढकाल, दिपेन्द्र सिंह ऐरी र गुलसन झाले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 8 विकेट गुमाएर 288 रन बनायो। पुलिसका लागि कुशल भुर्तेलले सर्वाधिक 65 रन बनाए। त्यस्तै दिलीप नाथले 61 रन बनाए। रसिद खान र अर्जुन साउदले समान 38 रन बनाए भने कप्तान दिपेन्द्र सिंह ऐरीले 32 तथा गुलसन झाले 21 रन बनाए। कोशीका भूपाल लुइटेलले 10 ओभरमा 37 रन दिएर 3 विकेट लिए। प्रकाश कार्कीले 2 तथा दिपेश कणेल, फिरदोस अन्सारी र सर्वन किस्कुले 1-1 विकेट लिए। हालसम्म दुई खेलमा जितविहीन रहेको कोशी प्रदेशले लुम्बिनी प्रदेश र मध्य प्रदेशसँग हार बेहोरेको थियो भने नेपाल पुलिस क्लबले लुम्बिनी प्रदेशलाई हराएको थियो। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा नयाँ बस्ती युथ क्लब र बोइज युनियन क्लबले बराबरी खेलेका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा नयाँ बस्ती र बोइज युनियनले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। दुवै टोलीले गोलका केही अवसरहरू बनाए पनि सदुपयोग गर्न नसक्दा अङ्क बाँड्न बाध्य भए। युगाण्डामा जारी वुमन्स डे कप T20I प्रतियोगिताको आफ्नो चौथो खेलमा नेपाल नामिबियासँग पराजित भएको छ। एन्टेबे क्रिकेट मैदानमा भएको खेलमा नेपाल नामिबियासँग 23 रनले पराजित भएको हो। नामिबियाले दिएको 126 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभर खेल्दा 5 विकेट गुमाएर 102 रन मात्र बनायो। नेपालका लागि सना प्रवीणले 37 बल खेल्दै सर्वाधिक 31 रन बनाइन्। कविता जोशी 19 बलमा 17 तथा पूजा महतो 14 बलमा 15 र इन्दु वर्माले 15 बलमा 15 रन बनाए। नामिबियाका लागि एभलिन केजरुकोवाले 3 ओभरमा 11 रन दिएर 2 विकेट लिइन्। मिल्का माटीले, साइमा तुहादेलिनी र मेकालाय माटिलेले एक एक विकेट लिए।
त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नामिबियाले 20 ओभरमा 8 विकेट गुमाएर 125 रन बनाएको थियो। यो प्रतियोगितामा बनेको अहिलेसम्मको सर्वाधिक योगफल हो। नामिबियाका लागि यास्मिन खानले सर्वाधिक 45 रन बनाइन्। मिल्का मातिलेले 20 तथा अरास्ता डिगार्टले अभिजित 16 रन बनाइन्। नेपालका लागि ईश्वरी विष्टले 4 ओभरमा 34 रन खर्चेर 3 विकेट लिइन्। रचना कुमारी चौधरीले 4 ओभरमा 9 रन दिएर 2 विकेट लिइन्। रिया शर्मा र कप्तान इन्दु वर्माले 1-1 विकेट लिए। नेपाल पहिलो खेलमा नामिबियासँगै पराजित भएको थियो भने दोस्रो खेलमा युगाण्डालाई हराउँदा तेस्रो खेल हङकङसँग पराजित भएको थियो। जिल्ला समन्वय समिति काठमाडौँको आयोजनामा काठमाडौँ जिल्ला अन्तरपालिका फुटबल प्रतियोगिता डीसीसी कप हुने भएको छ। आयोजकले बुधबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता चैत्र 2 देखि 9 गतेसम्म हलचोक स्थित सशस्त्र प्रहरी बलको मैदानमा सञ्चालन हुने जानकारी गराएको हो। फुटबल नेपालको लोकप्रिय यही खेल रहेको र त्यसको विकास र विस्तारमा टेवा पुर्याउने र फुटबलका माध्यमबाट अन्तरपालिका समन्वय गर्ने उद्देश्यले प्रतियोगिताको आयोजना गर्न लागि आयोजकले जनाएको छ। हाम्रो काम नै समन्वय गर्ने भएकोले सबै पालिकाहरूसँग सल्लाह गरेर पहिलो पटक अन्तरपालिका फुटबल प्रतियोगिता गर्न लागेका हौं, जिल्ला समन्वय समिति काठमाडौँका अध्यक्ष सन्तोष बुढाथोकीले भने। प्रतियोगितामा काठमाडौँ जिल्लाका 11वटै पालिकालाई सहभागी गराउने लक्ष्य रहेको बुढाथोकीले जानकारी दिए। एक महानगर र 10 पालिका गरी 11वटा पालिका छन्। अहिलेसम्म 6 टिम खेल्ने पक्का भइसकेको छ। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको प्रशिक्षणबाट समीर तामाङ सहित 5 खेलाडी बाहिरिएका छन्। नेपाली टोली हाल सिंगापुर विरुद्धको मैत्रीपूर्ण खेल र एएफसी एसियन कप छनौट अन्तर्गत मलेसियासँगको खेलका लागि तयारी गरिरहेको छ। नवनियुक्त मुख्य प्रशिक्षक म्याट रोसले प्रारम्भिक चरणमा 30 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका थिए। त्यसबाट 5 खेलाडी बाहिरिएका छन् भने उनले 3 नयाँ खेलाडी स्ट्यान्ड बाई थपेका छन्। प्रारम्भिक चरणमा प्रशिक्षणमा बोलाइएका फरवार्ड समीर सहित गोलकिपर अभिषेक बराल तथा डिफेन्डरहरू छिरिङ लामा, आशिष गुरुङ, आशिष राई र अशोक खवास बाहिरिएका छन्। प्रशिक्षक रोसले सुरुमा घाइते आशिष राईको नाम पनि 30 जनाको सूचीमा समावेश गरेका थिए, तर उनी एक वर्ष मैदान बाहिर रहने भएपछि प्रशिक्षणमै छैनन्। रोसले डिफेन्डर सुमन श्रेष्ठ तथा फरवार्डद्वय रेजिन सुब्बा र सृजन राज गौतमलाई स्ट्यान्ड बाई प्लेयरको रूपमा थपेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले बिजुलीको झड्का लागेमा तुरुन्त के गर्ने यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। बिजुलीको झड्का लाग्नु एक गम्भीर अवस्था हो जसका कारण मानिसको ज्यान समेत जान सक्छ। तर बिजुलीको झड्का लागेपछि समयमा उचित उपचार भयो भने जोखिमबाट बच्न सकिन्छ। खुल्ला तारबाट विद्युतीय झड्का लाग्ने सम्भावना बढी हुन्छ, जसका कारण छाला जल्न सक्छ। कैयौं पटक यसबाट शरीरलाई कुनै हानि नदेखिए पनि आन्तरिक रूपमा घातक साबित हुन सक्छ। यस्तोमा कुनै व्यक्तिलाई विद्युतीय करेन्ट लागेमा ज्यान जोगाउन प्राथमिक उपचार गर्नुपर्छ। विद्युतीय झड्का एक प्रकारको करेन्ट हो जसमा शरीरमा विद्युतीय प्रवाह बग्न थाल्छ। बिजुलीको झड्का लाग्दा शरीरभित्र र बाहिरका तन्तुहरू जल्न सक्छन्। बिजुलीको झड्काले अङ्गलाई पनि क्षति पुर्याउन सक्छ। विद्युतीय झड्काले शरीरमा हुने क्षतिको मात्रा भोल्टेजमा निर्भर गर्छ। बिजुलीको झड्का धेरै कारणले हुन सक्छ। बिजुलीको झड्का कति गम्भीर छ निम्न कुराहरूमा निर्भर हुन्छ, जस्तो बिजुलीको भोल्टेज कति थियो, स्रोतसँग सम्पर्कमा बिताएको समय कति हो, समग्र स्वास्थ्य अर्थात् झड्का लाग्दा व्यक्तिको स्वास्थ्य अवस्था कस्तो थियो, बिजुली झड्का केबाट लागेको थियो, करेन्ट वैकल्पिक वा प्रत्यक्ष कस्तो थियो लगायतको कुरामा निर्भर हुन्छ। वैकल्पिक करेन्ट अधिक गम्भीर मानिन्छ, प्रत्यक्ष प्रवाह त्यति गम्भीर मानिँदैन। वैकल्पिक करेन्टको कारण मांसपेशी ऐठनको जोखिम हुन्छ। यदि कुनै व्यक्तिलाई बिजुलीको झड्का लागेको छ भने उसले तुरुन्तै अस्पताल लगेर चिकित्सकसँग परामर्श गर्नुपर्छ। चिकित्सकले आन्तरिक क्षति पहिचान गरी तुरुन्तै समाधान गर्न सक्छन्। यदि कुनै व्यक्तिलाई बिजुलीको झड्का लागेको छ भने उसलाई खाली हातले छुनु हुँदैन। यदि त्यहाँ मुख्य स्विच छ भने यसलाई तुरुन्तै बन्द गर्नुपर्छ। पावर बन्द नभएसम्म हाई भोल्टेज तारको नजिक जानु हुँदैन। यदि तारबाट स्पार्किङ अर्थात् आगोको झिल्का आइरहेको छ भने लगभग 20 फिटको दूरी कायम राख्नुपर्छ। घाइतेमा यस्ता लक्षणहरू देख्न सकिन्छ। बिजुलीको झट्का गम्भीर भएमा शरीरमा गम्भीर समस्या आउनुका साथै केही लक्षण पनि देखा पर्छन्। गम्भीर जलन, भ्रमित महसुस हुनु, सास फेर्न समस्या हुनु, मुटुको चालमा समस्या, कार्डियाक अरेस्ट अर्थात् एक्कासी मुटु चल्न बन्द हुनु, मांसपेशी दुखाइ र सङ्कुचन हुनु, बेहोस हुनु, प्यानिक अट्याक अर्थात् एक्कासी छटपटिनु। बिजुलीको झट्का लागेमा तुरुन्तै यो उपचार गर्नुपर्छ। कोही कसैलाई बिजुलीको झट्का लाग्दा तुरुन्तै प्राथमिक उपचार गर्नुपर्छ। बिजुलीको झट्का लाग्ने बित्तिकै प्राथमिक उपचार गरेमा व्यक्तिलाई धेरै राहत मिल्छ, साथै जोखिमबाट पनि बचाउन सकिन्छ। यदि कसैलाई बिजुलीको झट्का लाग्यो भने तुरुन्तै मुख्य स्विच बन्द गर्नुपर्छ। अब प्लास्टिक वा काठबाट बनेको कुनै पनि स्रोतबाट पीडितलाई टाढा राख्ने प्रयास गर्नुपर्छ। यदि व्यक्तिलाई खोकी लागेको छ र सास फेर्न गाह्रो भइरहेको छ भने तुरुन्तै सीपीआर दिनु उचित समाधान हुनेछ। बिजुलीको झट्काले मानिसलाई चिसो महसुस हुन्छ। यस्तो अवस्थामा मानिसलाई चिसोबाट बचाउने प्रयास गर्नुपर्छ। जहाँ करेन्ट लागेको छ त्यहाँ ब्यान्डेज गरिदिनुपर्छ। कम्बल र तौलिया प्रयोग गर्नु उचित हुँदैन, किनकि यस्ता फाइबर टाँसिने र जल्न सक्छन्। बिजुलीको झड्काबाट सामान्य चोटपटक लागेमा उपचारको आवश्यकता पर्दैन। बिजुलीको झड्का गम्भीर भएमा चिकित्सकबाट आन्तरिक परीक्षण गराउनुपर्छ। बिजुलीको झड्काको तीव्रताको आधारमा उपचार गरिन्छ। उपचार गर्दा जलेको ठाउँमा एन्टिबायोटिक मलम लगाइन्छ, दुखाइको औषधि दिइन्छ र ड्रेसिङ गरिन्छ। साथै टिटानसको खोप पनि दिइन्छ। झड्का लागेर यदि व्यक्ति स्तब्ध भएको छ भने चिकित्सकले पूर्ण परीक्षण गर्छन्। गम्भीर झड्का लाग्दा शरीरको आन्तरिक जाँच गराउनु निकै जरुरी हुन्छ। गम्भीर झड्का लागेमा मुटु सम्बन्धी परीक्षण पनि गरिन्छ, साथै अन्य चोटहरूको पनि निगरानी गरिन्छ। केही विद्युतीय झड्काले शरीरमा स्थायी प्रभाव पनि पर्न सक्छ। कहिलेकाहीँ बिजुलीको झड्काका कारण स्थायी दागहरू बस्न सक्छ। आँखाबाट विद्युत प्रवाह भयो भने मोतियाबिन्दुको जोखिम हुन्छ। बिजुलीको झड्काले दुखाइ, झन्झनाहट र मांसपेशी कमजोर हुन सक्छ। बिजुलीको झड्काबाट बच्न चाहने हो भने घरका सबै खुल्ला तारहरू बन्द गर्नुपर्छ। बच्चाहरूलाई खुल्ला तारहरूको पहुँचबाट टाढा राख्नुपर्छ। बिजुलीको बिन्दु छुँदा चप्पल लगाउनुपर्छ। साथै चिसो हातले बिजुलीका उपकरणहरू छुने गल्ती गर्नु हुँदैन। केही सावधानी अपनाएमा विद्युतीय झड्काबाट बच्न सकिन्छ। यदि कुनै व्यक्तिलाई बिजुलीको झड्का लागेको छ भने पहिले प्राथमिक उपचार लागू गर्नुपर्छ। त्यसपछि जति सक्दो छिटो अस्पताल गएर चिकित्सकको परामर्श लिनुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत बिजुलीको झड्का लागेमा तुरुन्त के गर्ने यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।